अमेरिकामा चाइल्ड पोर्नोग्राफीको आरोपमा एकजना नेपाली पक्राउ परेको छ। उनलाई बायोमेट्रिक्स कार्यको लागि युएससिआइएसको कार्यालय जाँदा प्रहरीले पक्राउ गरेको युएससिआइएसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एजेन्सीका अनुसार ती व्यक्तिको नाममा पहिला नै चाइल्ड पोर्नोग्राफीको आरोपमा जाहेरी परेको र बायोमेट्रिक्सको लागि आउँदा पक्राउ परेको हो। के हो त अमेरिकामा चाइल्ड पोर्नोग्राफी? अमेरिकाको सङ्घीय कानुन अनुसार 18 वर्षभन्दा कम उमेरको बालबालिकालाई स्पष्ट यौन क्रियाकलापमा संलग्न भएको सामग्री देखाएमा, नाबालिग बालबालिकाको अश्लील सामग्रीको उत्पादन, वितरण कुनै पनि सामाजिक सञ्जाल वा कुनै पनि ठाउँमा प्रकाशन प्रसारण गरेमा चाइल्ड पोर्नोग्राफीमा पर्दछ। यसलाई सङ्घीय र कानुनी राज्य अन्तर्गत अत्यन्त गम्भीर अपराधको सूचीमा राखिएको छ भने यस्तो कार्यमा संलग्न भएको दोषी ठहरिएमा 5देखि 20 वर्षसम्म जेल सजाय, यौन अपराधीमा रेकर्ड दर्ता र जीवनभरि निगरानी र रोजगारी र बसोबासमा समेत प्रतिबन्ध लाग्न सक्ने कानुनी व्यवस्था रहेको छ।